कृषि, पशुपन्छी, जडीबुटी र दिगो पूर्वाधार समृद्ध माडीको आधार भन्ने मूल नाराका साथ प्रथम माडी गाउँपालिका अध्यक्ष कप तथा शैक्षिक मेला 2076 सम्पन्न भएको छ। माडी गाउँपालिकाले आयोजना गरेको अध्यक्ष कप तथा शैक्षिक मेला फागुन 13 गतेदेखि सुरु भई 16 गते सम्पन्न भएको हो। घरती गाउँको बालु स्मृति खेल मैदानमा मेला सम्पन्न भयो। माडी गाउँपालिकाका ओडाहरूबाट स्थानीय समुदायहरू आ-आफ्नो वेशभूषासहित मौलिक झाँकीसहित महोत्सवमा उपस्थिति जनाए। विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर उपस्थित शिक्षक विद्यार्थीहरूले आफैले निर्माण गरेको शैक्षिक सामग्री तथा स्टलहरूसहित उद्घाटन समारोहलाई भव्य र शानदार बनाए। स्थानीयवासीले पञ्चे बाजा, पैसरे नाच, सारङ्गी नाच र आमा समूहको प्रस्तुति लगायत अन्य विभिन्न झाँकीहरूको प्रस्तुति दिए। माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले प्रथम माडी गाउँपालिका अध्यक्ष कप तथा शैक्षिक मेला 2076 को उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका पुनले ब्यानर उद्घाटनसँगै दीप प्रज्वलन गरेर यसरी कार्यक्रमको शुभारम्भ गर्नुभयो। माडी गाउँपालिकाका अध्यक्ष नन्दबहादुर पुन मगर आनन्दको सभापतित्वमा सम्पन्न उद्घाटन समारोहका विशिष्ट अतिथिहरू पूर्व सभामुख एवं प्रतिनिधि सभा सदस्य माननीय उन्सरी घरती, प्रतिनिधि सभा सदस्य माननीय जयपुरी घरती, प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, प्रदेश सांसद दिपेन्द्र कुमार पुन सिजल रहनुभएको थियो भने अतिथिहरूमा नेकपा रोल्पा जिल्ला अध्यक्ष सुरेन्द्र कुमार थापा ध्रुव, नेपाल कम्युनिस्ट पार्टी माडी गाउँपालिकाका अध्यक्ष मित्रमणि घरती अनुरोध, नेपाली काङ्ग्रेस जिल्ला पार्टी सदस्य टेकबहादुर विक, उपप्रमुख धनीकला घरती बुढा मगर लगायत विभिन्न कार्यालयका प्रमुखहरू र स्थानीय पार्टी प्रतिनिधिहरू रहनु भएको थियो। प्रमुख अतिथि तथा ऊर्जा मन्त्री पुनलाई सलामी अर्पण गरिएको थियो। विभिन्न विद्यालयहरूबाट उपस्थित विद्यार्थीहरूले उत्कृष्ट परेड समेत प्रदर्शन गरेका थिए। अध्यक्ष कप तथा शैक्षिक मेलालाई कार्यक्रमका मूल आयोजक समिति संयोजक भरतबहादुर बुढा मगर बसन्तले संयोजन गर्नुभएको थियो। दिगो विकासका लागि प्रविधियुक्त गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। यही आवश्यकतालाई बोध गरी गाउँपालिकाले शैक्षिक सुधारमा टेवा पुर्याउने हेतुले शैक्षिक मेलाको आयोजना गरेको हो। दुर्गम रोल्पालाई शैक्षिक हब बनाउने उद्देश्यसहित शैक्षिक मेला लागेको थियो। माडी गाउँपालिकामा 33वटा सामुदायिक विद्यालय र 2वटा निजी विद्यालय गरी 35वटा विद्यालयहरू रहेका छन्। त्यसमध्ये 29वटा विद्यालयहरू प्रतियोगितामा पनि सहभागी थिए। शैक्षिक मेलामा सहभागी विद्यालयहरूले शिक्षक विद्यार्थीहरूद्वारा निर्मित आआफ्नै मौलिकता झल्किने शैक्षिक सामग्रीहरू तथा स्टलहरू प्रदर्शन गरेका थिए। प्रायजसो स्कुलले आफ्नो विद्यालयको दुरुस्तै मानचित्र सहितको स्टल निर्माण गरी प्रदर्शनीमा राखेका थिए। मेलामा शिक्षक विद्यार्थीहरूले प्रविधि जडान गरिएका मौलिक सिर्जनाहरू प्रदर्शन गरेका थिए। इलेक्ट्रोनिक मोटर जडान गरिएका स्टलहरू जस्तै हेलिकप्टर, हवाईजहाज, पानी जहाज, डुङ्गा, टेलिस्कोप, डोजर, गाडीहरू प्रदर्शनीमा राखिएका थिए। व्यवहारिक तथा प्रयोगात्मक शिक्षालाई आधार बनाई घरेलु सामग्रीहरू डोको, डालो, बरियो, नाम्लो, ढेकी, जाँतो, कोल, नाङ्लो वा सुपो आदि प्रदर्शन भए। त्यसैगरी कृषि तथा घरेलु औजारहरू हलो, जुवा, कुटो, कोदाली, बेल्चा, खुकुरी, आँसी, हँसिया, खुर्पेटो, चर्खा, तान लगायतका हस्तनिर्मित सामग्रीहरू प्रदर्शन भएका थिए। काठ तथा कागजातद्वारा निर्मित विभिन्न मौलिक संस्कृति झल्किने बाजागाजाहरू पनि प्रदर्शन गरिएको थियो। पौराणिक इतिहास बोकेका ऐतिहासिक स्थल, घर, मठ मन्दिर तथा धार्मिक स्थलहरू र नेपाल जिल्ला र गाउँपालिकाको नक्साहरू प्रदर्शन गरिएको थियो। अध्यक्ष नन्दबहादुर पुन मगर, उपाध्यक्ष धनीकला घरती बुढा मगर र कार्यक्रमका संयोजक भरतबहादुर बुढा मगर बसन्त लगायत अन्य जनप्रतिनिधिको टोलीले स्टलहरूको स्थलगत निरीक्षण तथा अवलोकन गरेका थिए। शिक्षक विद्यार्थीद्वारा निर्मित शैक्षिक सामग्री तथा स्टलहरू सोचेको भन्दा निकै फरक र व्यवहारिकका साथै प्रविधियुक्त भएको गाउँपालिकाका प्रमुख नन्दबहादुर पुन मगर आनन्दले बताउनुभयो। स्टल प्रदर्शनीमा श्री कृष्ण मावि माडी 2 घरती गाउँ पहिलो भयो भने श्री सिद्ध कैलाश मावि माडी 6 कोर्चाबाङ दोस्रो र श्री जीवनाधार आधारभूत विद्यालय खाराबाङ माडी 3 तालाबाङ तेस्रो भएको थियो। सान्त्वनामा श्री सरस्वती आधारभूत विद्यालय माडी 1 बल्ले र श्री भगवती आधारभूत विद्यालय माडी 2 पारिबाङ रोल्पा छनौट भएका हुन्। माडी गाउँपालिकामा खेल क्षेत्रको विकास र प्रवर्धनका लागि खेलकुद प्रतियोगिता सम्पन्न गरेको छ। गाउँपालिका स्तरीय प्रतियोगितामा भलिबल, ब्याडमिन्टन, तेक्वान्दो, 1500 मिटर दौड प्रतियोगिताहरू समावेश थिए। प्रथम माडी गाउँपालिका अध्यक्ष कपको सबै विधाका प्रतियोगितामा 6वटा स्थानीय तहहरू सहभागी भए, जसमा माडी गाउँपालिका, रोल्पा नगरपालिका, परिवर्तन गाउँपालिका, सुनिल स्मृति गाउँपालिका, थबाङ गाउँपालिका र गङ्गादेव गाउँपालिकाहरू सहभागी भए। आयोजक माडी गाउँपालिकाले प्रथम माडी गाउँपालिका अध्यक्ष कप हासिल गर्यो, जसमा पुरुष र महिला तेक्वान्दोमा 2 गोल्ड मेडल, पुरुष दौड 1, पुरुष र महिला तेक्वान्दोमा 1-1 गरी 3 रजत र दौडमा 1 काँस्य प्राप्त गर्यो। सुनिल स्मृति गाउँपालिकाले दोस्रो स्थान हासिल गर्यो, जसमा ब्याडमिन्टन 1, पुरुष दौडमा 1 गरी 2 गोल्ड मेडल सहित महिला दौडमा 1 रजत पदक र पुरुष भलिबलमा 1 काँस्य पदक प्राप्त गरेको हो। परिवर्तन गाउँपालिकाले तेस्रो स्थान हासिल गरेको थियो, जसमा महिला भलिबलमा 1 गोल्ड मेडल सहित पुरुष भलिबलमा 1 रजत पदक र पुरुष दौडमा 1 काँस्य पदक प्राप्त गर्यो। त्यसैगरी गङ्गादेव गाउँपालिकाले महिला दौडमा 1 गोल्ड मेडल र महिला भलिबलमा 1 काँस्य पदक प्राप्त गरेको थियो। रोल्पा नगरपालिकाले भलिबलतर्फ 1 गोल्ड मेडल, ब्याडमिन्टनमा 1 काँस्य पदक र महिला र पुरुष तेक्वान्दोमा 1-1 काँस्य पदक हासिल गरेको थियो। थबाङ गाउँपालिकाले महिला भलिबलमा 1 रजत पदक, महिला पुरुष तेक्वान्दोमा 1-1 रजत पदक र ब्याडमिन्टनमा 1 रजत पदक प्राप्त गर्यो। अध्यक्ष कपको पहिलो स्थान हासिल गर्ने समूह वा तहलाई 1 लाख रुपैयाँ धनराशिको पुरस्कार थियो भने दोस्रो हुनेलाई 50,000 र तेस्रो हुनेलाई 25,000 रुपैयाँ पुरस्कार प्रदान गरियो। अन्तर्विद्यालय स्तरको प्रतियोगितामा 29वटा स्कुल सहभागी थिए, जसमा तहगत हाजिर जवाब, प्रावि तह हिसाब दौड, निमावि तह निबन्ध, मावि तह वक्तृत्व र 11-12 कक्षाको गजल प्रतियोगिता सम्पन्न भएको थियो। पश्चिम रोल्पाको व्यापारिक केन्द्रका रूपमा घरती गाउँ बजार स्थापित हुँदै आएको छ। उक्त क्षेत्रको आय आर्जनमा टेवा पुग्ने गरी भव्य सांस्कृतिक कार्यक्रम भएको छ। यसले मौलिक लोक संस्कृतिको पनि संरक्षण र प्रवर्धन गरेको छ। मेला अवधिमा करिब 50 लाख रुपैयाँभन्दा धेरैको व्यावसायिक कारोबार भएको छ। साना तथा ठूला व्यवसायहरूले महोत्सव मार्फत आय आर्जनमा लाभ लिएका छन्। मौलिक संस्कृतिको जगेर्नासँगै महोत्सवलाई आकर्षक बनाउन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रह्यो। हरेक दिन अपराह्न 3 बजेदेखि सुरु हुने कलाकारहरूको प्रस्तुतिमा अतिथिदेखि स्थानीयवासीहरूले नाचेर रमाइलो गरे। चर्चित लोक ब्याटल गायिका प्रीति आले, नेपाल लोक स्टार विजेता सनी विश्वकर्मा, कमेडी च्याम्पियन प्रतिस्पर्धी खबपु चञ्चल, जनवादी गायक मोहित श्रेष्ठ, गायक झङ्कार बुढा, गायक नवीन खड्का, गायिका फुलमाया केसीले बेजोड प्रस्तुति दिए। त्यसैगरी स्थानीय कलाकारहरू गायिका तथा मोडेल विमता घरती मगर, गायिका लक्ष्मी बुढा मगर, गायिका चमेली राणा मगर, गायक वीरेन्द्र खड्का, गायक मदन बुढा, गायक हरिश्चन्द्र बुढा लगायतका कलाकारहरूले प्रस्तुति दिएका थिए। स्थानीय आमा समूह र श्रीकृष्ण माध्यमिक विद्यालयका छात्र छात्राहरूले नृत्य र नाटक प्रस्तुत गरे। 13 गतेदेखि 16 गतेसम्म सम्पन्न अध्यक्ष कप तथा शैक्षिक मेलाले मुख्य गरी 3 उद्देश्य बोकेको छ। पहिलो, गुणस्तरीय शिक्षाका लागि शैक्षिक मेला। दोस्रो, आय आर्जन तथा सांस्कृतिक पहिचान र प्रवर्धनका लागि सांस्कृतिक मेला। तेस्रो, खेल क्षेत्रको विकासका लागि खेलकुद भएको छ। शैक्षिक मेलाले व्यवहारिक तथा प्रयोगात्मक शिक्षाको अभ्यास गरेको छ। मेलामा सहभागी विद्यालयका शिक्षक विद्यार्थीद्वारा निर्मित स्टल प्रदर्शनीले शैक्षिक प्रविधिमा टेवा दिएको छ। विद्यार्थीहरूको शैक्षिक प्रतिभालाई प्रोत्साहन दिएको छ। सृजनशीलतामा आत्मबल बढाएको छ। सांस्कृतिक कार्यक्रमले व्यावसायिक आय आर्जनका लागि टेवा पुर्याएको छ। हरेक दिन हजारौं दर्शकहरू भित्र्याउने सांस्कृतिक कार्यक्रमले करिब 50 लाख रुपैयाँभन्दा धेरै व्यावसायिक कारोबार भएको छ। पश्चिम रोल्पाको व्यापारिक केन्द्र मानिने घरती गाउँका साना तथा ठूला व्यवसायीहरूले प्रत्यक्ष लाभ लिएका छन्। किसानहरूको घरेलु उत्पादनले समेत व्यावसायिक प्रवर्धनका लागि स्थान पाएको छ। खेलकुद विकासका लागि खेलप्रेमीहरूले आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न पाएका छन्। खेलाडीहरूको क्षमता विकासका लागि अध्यक्ष कप एउटा राम्रो प्लेटफर्म बन्यो। खेलाडीहरूको व्यक्तिगत क्षमता वृद्धिका लागि अवसर सिर्जना गरेको छ। खेलाडीलाई उत्साह र हौसला समेत प्रदान गरेको छ। स्थानीय जनप्रतिनिधिहरूको तदारुकता, समुदायको अत्यधिक सहभागिता, खेलप्रेमीहरूको एकरूपता, कलाकर्मीहरूको सौहार्द्रता प्रथम माडी गाउँपालिका अध्यक्ष कप तथा शैक्षिक मेलाका सकारात्मक पक्षहरू हुन्। यसका आयामहरूले दूरगामी महत्त्व बोकेका छन्, समाज परिवर्तनका आधार बनेका छन्। अध्यक्ष कप तथा शैक्षिक मेलालाई सफल पार्न अहोरात्र खट्नुहुने गाउँपालिकाका पदाधिकारीहरू, कार्यक्रम मूल आयोजक समिति, कर्मचारी र वडा अध्यक्षहरू तथा जनप्रतिनिधिहरूलाई गाउँपालिकाका अध्यक्ष नन्दबहादुर पुन मगरले धन्यवाद ज्ञापन गर्नुभयो।
यो ऐतिहासिक समारोहमा यसलाई सफल पार्नको लागि माडी गाउँपालिकाको कार्यालयबाट निर्देशन भए बमोजिम माडी गाउँपालिका भरिबाट चाहिँ यस ऐतिहासिक समारोहमा उद्घाटन सत्रदेखि समापन सत्रसम्म विभिन्न समय र विभिन्न चाहिँ गतिविधिहरूमा सहभागी सम्पूर्ण माडी गाउँपालिकाका जनसमुदाय, सुरक्षाकर्मी, विभिन्न राष्ट्रिय कलाकार र स्थानीय कलाकारहरू जसलाई हामीले चाहिँ यो समारोह र यो भव्य मेला सम्पन्न गर्नको लागि हामीले विभिन्न क्षेत्रबाट निमन्त्रणा गरिएका हाम्रा सम्पूर्ण कलाकार मित्रहरू, म सबैमा यो समापन सत्रको अवसरमा म गाउँपालिकाकै तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो न्यानो अभिवादन पेश गर्न चाहन्छु, स्वीकार्नुहोला। उक्त खेलमा सहभागी भएर भोलि भावी भविष्यमा हुन सक्ने र रोल्पाली खेलाडीको रूपमा चाहिँ चिनिन सक्ने गरिकन छवटा स्थानीय तहले आफूले खेल म फेरि पनि अर्को वर्षको लागि निमन्त्रणा गर्न चाहन्छु र निम्तो गर्न चाहन्छु।